नमस्ते, एजिएम टेकमा आज हामीले फाइबर केबल चाहिँ कसरी ब्यान हुन्छ र हामीले ब्यान भइसकेपछि कसरी यसलाई चाहिँ फुकाउने यो भिडियो चाहिँ तपाईँ माझमा देखाउन गइरहेका छौँ। र हामी बिचमा हुनुहुन्छ टिपिलिङ्क नेटवर्क तुलसीपुर दाङका चाहिँ टेक्निसियन चिफ हुनुहुन्छ मिस्टर देवबहादुर केसी। उहाँले चाहिँ फाइबर केबल चाहिँ यसरी ब्रेक भयो भने चाहिँ यसलाई चाहिँ हामीले कसरी यसलाई मिलाउने भन्ने बारेमा चाहिँ उहाँले देखाउँदै हुनुहुन्छ। यसरी भयो भने चाहिँ यो चाहिँ केबल चाहिँ ब्यान हुन्छ। ब्यान भयो भने चाहिँ इन्टरनेट चाहिँ यसमा चाहिँ फाइबर केबलमा चाहिँ लाइट प्रसारण चाहिँ अवरुद्ध हुन्छ। अवरुद्ध भयो भने चाहिँ इन्टरनेट चाहिँ डिस्कनेक्ट हुनेछ। र उहाँले चाहिँ यसरी देखाइरहनु भएको छ। यसरी यसलाई चाहिँ तान्दाखेरि र अचानक पोलमा चाहिँ यसरी बाँध्दाखेरि र गाडीले कतै केबल चाहिँ कतै तानो या छिन्न खोज्यो भने चाहिँ यसरी बाँध्दाखेरि लुप राखेको ठाउँबाट चाहिँ यसरी बाँध्दाखेरि यो चाहिँ यसरी बिहान हुन्छ। बिहान भइसकेपछि हामीले चाहिँ यसलाई कसरी फुकाउने, यसरी हेर्नुहोस्, यसरी बिस्तारै यसलाई सिधा गराएर अब चाहिँ यसलाई यसरी सिधा गराउनुहोस्। यो बनाइसकेपछि अब चाहिँ यसलाई चाहिँ यसरी सिधा गराउँ। यो पनि भएन भने चाहिँ एकपल्ट चाहिँ बिएफएल लाइटबाट चाहिँ लाइट पठाएर हेर्न सकिन्छ। त्यो पनि नभएपछि यसलाई चाहिँ हामी काटेर चाहिँ यसलाई चाहिँ हामी मेन्टेनेन्स चाहिँ हामी यसलाई गर्न सक्छौँ। र हामीले चाहिँ यसरी केबललाई चाहिँ समस्या आइसकेपछि यसलाई चाहिँ हामी यसरी समाधान अवश्य गर्न सक्छौँ। समस्या भयो भने समाधानको बाटो चाहिँ हामीसँग हुन्छ, त्यसलाई चाहिँ हामी कसरी गर्ने त्यो चाहिँ हामी लागि पर्नुपर्छ। र हामी एजिएम टेक्नोलोजीमा चाहिँ टेक्निकल सम्बन्धी भिडियो सबै हामी यहाँ चाहिँ अपलोड गर्नेछौँ। र तपाईँहरूले मनपर्छ भने चाहिँ भिडियो चाहिँ सेयर गर्नुहोला, तपाईँको सँगसाथी आफन्तहरूलाई पनि जानकारी दिनुहोला। यो च्यानलमा चाहिँ यस्तो खालको भिडियोहरू आउँछ भनेर चाहिँ अवश्य पनि तपाईँले चाहिँ जानकारी चाहिँ दिनुहुनेछ भन्ने आशा मैले लिएको छु। र अब चाहिँ यसलाई चाहिँ यसरी बाँडेर चाहिँ यो जस्तै हामी यसरी पोलमा चाहिँ जुन बाङ्गो पोलमा चाहिँ सिधा बाँध्दाखेरि चाहिँ हामी यसलाई चाहिँ बिहान हुने सम्भावना हुन्छ र त्यसको लागि चाहिँ हामी यसलाई लुप बनाएर राख्छौँ। र यसै लुप बनाएर राख्दाखेरि चाहिँ कतिपय पोलहरूमा चाहिँ केबल चाहिँ यसरी हामी बाँध्छौँ। यसरी बाँध्दाखेरि चाहिँ हेरौँ, यसरी हामी तपाईँलाई सबै डेमो देखाउन गइरहेका छौँ। हो, यसरी बाँध्दाखेरि अब यसरी चाहिँ लुप हुन्छ र यसरी बाँधिसकेपछि चाहिँ यसलाई चाहिँ यसरी चाहिँ यस्तो हुन्छ। र यस्तो भइसकेपछि यसलाई चाहिँ हामी यसरी बनाउन सक्छौँ। र हामीले चाहिँ आजको भिडियोमा चाहिँ फाइबर केबललाई चाहिँ हामीले ब्रेक भयो भने चाहिँ कसरी मिलाउने भन्ने बारेमा चाहिँ भिडियो देखाउन गइरहेका छौँ। र हामीले चाहिँ यस्तै खालको भिडियो चाहिँ तपाईँ माझमा लिएर आइ नै रहनेछौँ। त्यसैले अन्तिममा सब्सक्राइब चाहिँ गरेर जानुहोला र च्यानल सेयर गर्नुहोला। धन्यवाद।